हेलो गुड मर्निङ सबैलाई है। आज चाहिँ अकबरे खोर्सानी चाहिँ सानो पटबाट ठुलो पटमा सार्दैछु है। ल स्टे ट्युन। यो चाहिँ इस्कुसको बिरुवा चाहिँ यस्तो छ है, मेरो एकै ठाउँमा रोपेको है, हालेको थिएँ, यस मजाले आएको छ, गमलामा हालेको होइन। अहिले चाहिँ मेरो यो सबै ग्रिन हाउसमा छ है। ए माथिसम्म आइसकेको छ। ल यसरी राखेको छु होइन, जस मजाले पातहरू पनि आएको छ है। यो पछि सार्ने हो अर्को ठाउँमा। ल यसरी राखेको छु। ल दामी आएको छ। ल यो चाहिँ रुख टमाटर है। ल अझै पाकिरहेको छ। अहिले चाहिँ अब चारवटा दाना छ होइन। यो पछाडिको चाहिँ रुख टमाटर हो, मऱ्यो। यो चाहिँ ग्रिन हाउसमै राखिरहेको छु है। ल यो साल दामी फल्छ होला। यो चाहिँ अकबरे खोर्सानीको बोट है। लास्ट इयर दामी फलेको थियो होइन, यसलाई काटेर भित्र राखेको थिएँ। अहिले चाहिँ यो ग्रिन हाउसमा छ होइन। यस मजाले आएको छ, बाँचेको छ। ल यो चाहिँ दामी आएको छ है। ल यस्तो छ है। ल अब यो सार्ने हो। अब यसको लागि चाहिँ यो 40 सेन्टिमिटरको पट लिएको छु होइन, 40 सेन्टिमिटर। अनि यसमा चाहिँ यो सार्दैछु है। ल यो दामी आएको छ है। अब यसमा सार्नुको लागि चाहिँ मैले के के लिएको छु भन्दाखेरि यो माटो लिएको छु होइन, यो माटो हो है। त्यसपछि मैले यो पात लिएको छु, यो ड्राई लिफ क्या, सुकेको पातहरू लिएको छु। अनि कम्पोस्ट मल लिएको छु। अनि यो चिकन म्यान्युर, ल यो कुखुराको सुली पनि लिएको छु है। कुखुराको सुली चाहिँ यस्तो छ है। ल कुखुराको सुली चाहिँ यो है। ल यो चाहिँ मल हो, गाईको गोबर है। यो चाहिँ हाल्दैछु। यो म धेरै हाल्दिनँ है, यो एकदम धेरै लाग्छ क्या, यो यति मात्र हाल्छु है। पक्कै यो माटै भएको छ है, यो कुहिसकेको छ। ल ए यस्तो मजाले माटै भइसकेको छ कि कुहिएर। यो चाहिँ म धेरै हाल्दिनँ क्या। अब यसलाई मिक्स गरिदिने हो है। ल अब मिक्स गरिदिएँ। अब के गर्ने भन्दाखेरि सुरुमा यो हाल्ने अलिकति है, थोरै मात्र, थोरै, एकदम थोरै। सुरुमा यो पात हाल्दा नि हुन्छ क्या। मैले चाहिँ के गरेको छु भन्दाखेरि यो चाहिँ सुकेको पात है। ल ए यो सबै सुकेको छ है। ल यसरी हालिदिएँ है। ल सुकेको पात हो। अब यसलाई अलिकति छोपिदिएँ। अब यसमा चाहिँ मैले यहाँ मिसाउँछु क्या कुखुराको सुली है यो चाहिँ। ल प्रब्लम छैन। अब यसलाई मिक्स गरिदिने हो। ल मिक्स गरिदिएँ है। ल झप झप हालिदिने हो, यसरी हालिदिने। ल हालिसकेपछि सार्नको लागि चाहिँ यो अझै पुगेन रहेछ। ल यसरी।
यसरी बनाउने हो हैन। अब चाहिँ यसलाई नै कन्टिन्यू यसरी हालिसकेपछि फेरि एक मुठी जस्तो चाहिँ अथवा दुई मुठी जस्तो यसरी हालिदिने होला छेउछेउमा। ए यो देखाउ त, यसरी हालिदिने हो कुखुराको सुली हैन। अब चाहिँ एकदम सजिलो छ है यो, एकदम सजिलो छ है। ल सार्नु चाहिँ यो चाहिँ यसरी गरिएको छ हैन। यसलाई चाहिँ चट्ट निकाल्ने हो है। अब यस्तो गरेर सर्लक्क यसरी निकाल्ने हो। यस्तो दामी निक्लिन्छ ल। जराहरू पनि मजाले हानेको छ है। सर्लक्क केही गर्नु पर्दैन, छप्पै यहाँ राखेपछि रेडी भइगयो। ल ल, तर तपाईहरुले चाहिँ अहिले बाहिर नराख्दा हुन्छ है, दिउँसो बाहिर राख्दा हुन्छ, बेलुका चाहिँ भित्रै लाँदा हुन्छ है, अथवा ग्रिन हाउस छ भने ग्रिन हाउसमा राख्दा हुन्छ। ल ल रेडी भयो। ल इजी छ, इजी। ल अब यो रेडी भयो हैन। ल यो बनाइसकेपछि लास्टमा पानी चाहिँ म जहिले पनि हाल्छु है। ल पानी हालिसकेँ है। ल